त्यो दुइटै शक्ति मिलेर अन्तरिम सरकार बन्यो। त्यसमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको अन्तरिम सरकारमा पनि म गएको थिएँ। त्यो बेला महिला बालबालिका तथा समाज कल्याण मन्त्री थिएँ।
यो संसार नै विचित्रको छ अनि त्यस्तै मान्छेका इच्छा र आकांक्षा पनि। साधारण व्यक्तित्वभित्र लुकेको एउटा यस्तो असाधारण व्यक्ति जसले बिरलै स्कुल देखेका छन् आफ्नो जीवनकालमा अनि जसका पुर्खाहरू हिमाल चढ्न पोख्त छन्, तर उसको सपना, उसको इच्छा अनि उसको आकांक्षा नै बेग्लै। यो कस्तो सपना? पुर्खाहरू हिमाल चढ्ने तर आफू साइकलमा संसार घुम्ने। यही सपना साँचेर सन् 2002बाट संसारको फन्को लगाउन निस्केका फुर्तेम्बा शेर्पाले अहिलेसम्म 100 भन्दा बढी देशको भ्रमण गरिसकेका छन्। ती साधारण व्यक्तित्वको यस्तो मनखारी मन जसले सुदूरपश्चिममा रहेका हिँडडुल गर्न अशक्त बालबालिकाहरूलाई व्हिलचेयर प्रदान गर्ने निर्णय गरेका छन्।
नमस्कार दर्शकवृन्द, म अनु युरोप संसार डट कमको यो पाँचौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु।
बुद्ध जयन्तीको अवसरमा मे 25 शनिबारको दिन पोर्चुगलको राजधानी लिस्बनमा बृहत शोभायात्रा सम्पन्न भएको छ। एनआरएन पोर्चुगल र यहाँ स्थित विभिन्न सङ्घ संस्थाहरू मिलेर उक्त शोभायात्रा आयोजना गरिएको थियो। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विशेष नाराका सहित उक्त र्यालीमा बुद्धको मूर्ति, नेपाल र पोर्तुगिज झन्डा, बुद्धको मूर्ति, मादल, झ्याली बजाउँदै बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने लेखिएको प्लेकार्ड, टी-सर्ट र विभिन्न जात जातिका वेशभूषाले र्यालीको शोभा अझै बढाएको थियो। उक्त र्यालीमा नेपाली मात्र नभई विदेशीहरूको पनि उल्लेखनीय सहभागिता देखिएको थियो।